सिंहदरबारसम्मको यात्रा हुनेछ। ठिकै ठिकै छ, नर्मल। माथि चाहिँ अब अर्का छ। हाम्रो एक टोली आइसक्नु भएको छ ल।
कुन यो? कुन त कफले यो गर्छ भने त लाउनु पर्छ, नभए त यो
खोइ त नि 6 बजे भने होइन,
अब हामी त आयौँ, अरू त खोइ त।
अन्त यस्तो पाराले त कहिले हुँदैन। ल हाम्रो यहाँ दुईजना मनोज दाई र हाम्रो सुभाष साथी आइसक्नु भएको छ। ल स्वागत छ, welcome welcome welcome. ढिलो भयो नि त, तर यस्तो
पक्का मकालु बेस क्याम्प जाने भनेर, पक्का मकालु बेस क्याम्प जाने भनेर।
ढिलो भयो, तर यो ढिलो भयो है।
त्यो साइला कहाँ गयो?
हामी चाहिँ अबेर नगरौँ, पसिना पसिना
यसरी खोइ त नि भिमे भाइहरू।
है ल झन् अघि
ल ल
नमस्ते। हाम्रो यात्रा अब सुरु हुन लागेको छ।
छैन, दोकानै खुला छैन अगाडि।
अब हामी बेला भइसक्यौँ नि होइन।
अब यात्रा सुरु हुन लागेको छ।
ल ल ल अब हामी सबै भेला भइसकेको छौँ, यिनीहरूलाई रेडी। ल गाइस अब चाहिँ हामी भोजपुर यात्रा सुरु भइसकेको छ। हाम्रो केटाहरू ल रेडी, यहाँ सबैजना रेडी रेडी रेडी। ल हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। अनि अहिले चाहिँ हामी छौँ भानु चोकमा। दुईजना, 3 4 5 6 7 8 9 जना जम्मा हामी छौँ। अहिले भर्खरै हामी चाहिँ हाम्रो धरानतिर क्रस गरेको छौँ। छौँ चारवटा बाइकमा चारजना, दुईजना चाहिँ बजारमा बजार छौँ।
हाम्रो चाहिँ खाजाको कार्यक्रम भइरहेको छ, सानो छोटो मिठो खाजाको कार्यक्रम भइरहेको थियो।
ल
हाम्रो हिलेमा चाहिँ खाना कार्यक्रम हुन्छ, हिलेमा खाना खाने कार्यक्रम हुन्छ।
हिले डुलो। ल ल ल ल अब हामी भेटघाटबाट फेरि पनि लाग्दैछौँ। हिलेमा आइपुगेको छौँ, धनकुटा हिले। ल जान्न लु लु के गर्ने हो, खाने कि जाने?
त्यो त लेक गाउँमा सजिलो हुन्छ भनेको क्या।
खाना अलिक मिठो पाउँदैन कि भन्ने कुरो हो क्या।
त्यो हामीले सदा खाने ठाउँमा हो होइन पहिला। ए होइन नि, तपाईँ होइन, तपाईँ होइन।
वारिपट्टि खाना खाना चाहिँ मिठो चाहिँ मिठै पाउँछ, तर हामी यहाँ त पाउँछ कि पाउँदैन भन्दा हामी यहाँबाट कति एक घन्टा पुग्छ त क्या?
वारिपट्टि क्या।
एक घन्टा पुगिन्छ।
लु जाउँ न त, लु कुदौँ कुदौँ कुदौँ।
ल है हजुर, अहिले चाहिँ हामी योगामा आइरहेको छौँ। यहाँ चाहिँ अब मिष्टान्न भोजन हुन्छ। अब भोजन सोजन गरेर अब
ल अहिले चाहिँ हामी लेगुवा आइसकेको छौँ। यो हाम्रो लेगुवाको पुल, यताबाट चाहिँ तुमलिङ जान्छ, तुमलिङ हुँदै कागबारी होइन नुम, अनि यता चाहिँ अब भोजपुर। हामी यहाँ तलबाट जानेछौँ। हामी यहाँ खाना खानेछौँ। यो अरुण नदी। अहिले चाहिँ हामी लेगुवामा छौँ। अब हामी यहाँ खाना खाने तयारीमा। ल यता हाम्रो गाडी छ, अनि यहाँबाट अब हामी उकालो बस्नु लाग्नेछौँ। हाम्रो यहाँनिर खाना पनि आइसकेको छ। ल है त लेगुवामा अब हाम्रो खाना
भाइ यो चाहिँ निकालिदिन्छ, टोपीमा लाग्ला फेरि।
हाई ल
है ल। हाम्रो टक्कसँगले खाना आइसकेको छ।
अरुणको माछा,
अरुणको माछा, लेगुवाको साग
लोकल है,
होइन, लेगुवाको धानको चामल,
यस्तो छ है।
लोकलकै ए के अरे लेगुवाकै।
के के हो के के है?
नलजाउ है, हातमा धोइहाल नि फेरि। त्यो अर्को भाँडा नि बसाउँदै गर्नु है।
फेरि के गर्नु, पकाएर गाडीवालाको जस्तो यत्रो हिउँदोदेखिको पकाएर राख्नु पनि छैन।
ताजा हुन्छ।
त्यो मसला लाग्नु भएको मलाई भात हेर्नु न,
तातो भात
ताने गरेर
कति हो?
घरमा यस्तो राखेर सोर्ने बानी, घरमा त यस्तो चुली राखेर सोर्ने बानी, ढिलो भयो। घरमा त यस्तो चुली राखेर सोर्ने बानी।
लजाउनु चाहिँ हुँदैन है, खाइहाल्ने हो।
बाइकले तान्दैन होला, बाइकले तान्दैन होला। ल
एक गियरमा लाएर कुदाउने नि।
भाइलाई।
अब चाहिँ तोक्नुपर्छ एकदम भोचुमा सदरमुकाम पुगेपछि मात्र हो त्यहाँ यति अलमल हुन्छ। त्यसपछि चाहिँ हाम्रो गन्तव्यतिर लाग्ने बेलुका छ। हाम्रो क्याम्पिङ चाहिँ कहाँ पो हुन्छ? माथि मुन्दुम डाँडा। त्यहाँ पुग्यो भने त खतरा पो भएको त। हातै जाने नि।
घरमा त चामल सिद्धिन्छ भनेर टोटलै खान्छ, होटलमा त ओभर खान्छ नि। एक टुक्रा त यसले त
कसले?
तैँले
भरे फेरि टाउको दुख्ला।
चामलको बेसी जस्तो चामलमा होइन,
चामैमा 5 चोटि मिटिङ होइन।
फेरि
होइन, यो खुर्सानीको लागि आउँछ मलाई चाहिँ, यो खुर्सानी
बाई आउँदै रात रात एक्लै अनि किन आउँदैन हौ? अहिले नि हिँडाउन पुग्छ त।
बुलेटवाला
नदिन।
अरुण कोशी पार गर्दैछु। साथीहरू अगाडि बढिसकेको छ। अब हामी यहाँबाट उकालो लाग्दैछौँ, यो उकालो। अनि हामी सरासर गयौँ भनेदेखि 3 घन्टामा टक्क पुग्छौँ, तर घुम्दै गयौँ भने 4 घन्टा 5 घन्टा लाग्छ। लाग्दैछ। ल है, अहिले चाहिँ हामी तुमलिङबाट निकै नै माथि आइसकेको छौँ। चिसो एकदम बढिसकेको छ, सास पनि हुँदैछ एकदम होइन, चिसो बढेर जाडो जाडो छ।
अघि गर्मी हुनेहरू त
मलाई झन्डै खोलेको झन्डै कँगाटेर मरियो।
यहाँ गर्मी हुने ज्याकेट झन्डै खोलेको,
मैले भनेर माथि चढ्नु बित्तिकै जाडो हुन्छ है भन्छ, मान्दैन केटाहरू।
यताबाट घाम छ। हाम्रो दुईजना अझै बाहिर आउनु बाँकी छ, पछाडि छ। निकै माथि डाँडा आइसकेको छौँ हामी, माथि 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 आइसकेको छौँ है। अब सुरु भइसकेको छ। कस्तो पानी पर्ला जस्तो बादल पो छ त। देउराली भोजपुर। अब हामी दिक्तेल जाने बाटो जानु पर्यो हो। ए
यता हेर्नु
भनेपछि भोजपुर बजार छोडेर जानु पर्यो। ल त देउराली टिम भन्ज्याङ रहेछ है। अब भोजपुर बजार छोडेर हामी यता जानेको छौँ। अनिलहरू तलतिर गयो होला है सायद बुझ्नुलाई। अनिलहरू क्या बुझ्नुलाई उता बजारतिर गयो होला। बाटोमा यस्तो झर्ना पनि देख्नु पाइँदो रहेछ, दामी झर्ना छ। ए ल है चितलाङको झर्ना स्टेप बाई स्टेप। ल हेलो गाइज, अहिले चाहिँ हामी मयौँ डाँडा जाने क्रममा यता यो झर्नामा आएको छौँ। दामी झर्ना छ, गणेश ऋषिक झर्ना रहेछ यो झर्नाको नाम चाहिँ। दामी बल झर्ना छ है। हाम्रो दुईजना बाहिर अगाडि गइसकेको छ, दुईजना बाहिर साथीहरू पछाडि छ, अनि हामी तिनजना चाहिँ यहाँ छौँ। आमामा चिसो त के हो यार, आमामा जाने कहाँ हो, जाउँ न यार।
भाइ छिटो गर्न भने जाडोमा बज्यो भन्यो भने काम सुन्दैन त।
यो केटाहरू यहाँ छिरेको छ हो सबैजना, सबै यहीँ छ। ए के हो यहीँ हो के हो?
खोइ यहीँ हो भन्दै थियो नि, के हेर्दै थियो।
के हो
यो रुम अरे हाम्रो देखाइदिइहाल्छु।
यस्तो अरे?
त्यही हुन्छ भइहाल्यो।
कहाँ टेन्ट लाग्यो?
अनि एउटा होमस्टे टाइपको चाहिँ माथि माथि नै चलाउँछ,
त्यहाँ छैन क्या, अघि प्याक भइसकेको छ।
अनि माथि
अघि नम्बर खोजेर कल गरेको माथिको लागि रातो
यहाँदेखि उता छैन है,
यहाँदेखि माथि पनि छ क्या एउटा होमस्टे छ क्या, दुईवटा माथि छ, माथि नै हो।
त्यो रातो रातो भनेको होइन, त्यहाँ प्याक छ।
जान सकिँदैन त्यता।
गाडी बाइक जान्छ यहाँदेखि अलिकति माथि आउँछ, बाइक जान्छ।
तिमीलाई त
कहाँबाट जाने जाँदैन भन्दा
होइन, यहीँ बस्नु भाइ।
जान त बाइक जान्छ नि, तर त्यहाँ प्याक भइसकेको छ अरे क्या। अघि फोन गरेको नेटमा सर्च गरेर मैले देखा कल
अहिले आउँदैन, माथि झन् सजिलो हुन्छ। माथि यहाँदेखि माथि नै होमस्टे।
ल हामी होमस्टेमा आइसकेको छौँ। होमस्टेको बस्ने ठाउँ चाहिँ यस्तो छ है। होमस्टेको बस्ने ठाउँ चाहिँ यस्तो है।
ल हुन्छ,
यस्तो बवाल चिसो है, हामी केही देख्दैन बाहिर त। ल ठिक छ, हाम्रो खाना आइसकेको छ यहाँनिर, खाना आइसकेको छ यहाँनिर। ल तातो तातो खाना, एकदम चिसो मौसम छ, भक्का भयो त। ल के खाना खानुभन्दा अगाडि खाउँ। ल गाइस, अब हामी चाहिँ टेन्टभित्र छिरिसकेको छौँ। हाम्रो टेन्टमा
Sleeping is the best. अब चाहिँ हाम्रो रातिको करिब करिब 11 बजेर 25 मिनट गएको छ। अब चाहिँ हामी सुत्न लागेका छौँ। जहाँसम्म लाग्छ भोलि चाहिँ हामी गन्तव्यमा पुग्छौँ होला भन्ने आशा छ।
हाम्रो प्रयास जारी रहनेछ, प्रयास जारी रहनेछ।
प्रयास जारी रहनेछ।
हामी टेन्टमा छौँ। लगभग हामी 9जना भनेपछि 5 4 4जना र 5जनाको टोली यहाँ दुई टेन्टमा छौँ। हाम्रो चाहिँ यस्तो छ रुम त अघि मैले खिचिसकेको छु। हाम्रो टेन्ट चाहिँ यसरी बनेको छ।